मित्रहरू, हिजो हामीले यो प्रस्थानको किताब 12 अध्याय पढेको थियौँ है त, जहाँ चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट छुट्याएको घटना पढ्दै थियो है त। त्यो दिन चाहिँ परमेश्वरले मिश्रमाथि अन्तिम विपत्ति ल्याएको थियो, जुन चाहिँ विपत्तिमा चाहिँ मिश्रको राजाको घरदेखिको लिएको साधारणभन्दा साधारण जनसाधारणको घरानामा जन्मेको पहिलो जन्मेको जेठा छोराको मृत्यु भएको थियो। अनि मानिसको मात्र नभएर पशुहरूमा पनि पहिलो जन्मेको चाहिँ मरेको घटना हामीले पढेको थियौँ त। सो आज हामी प्रस्थानको किताब 13 अध्याय पढ्नेछौँ है। एक्सोडस च्याप्टर 13। यसको शीर्षक छ अखमिरे रोटीहरूको चाडको विधि। 1। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। हरेक पहिले जन्मेकोलाई मेरा निम्ति पवित्र पार। इस्राएलीहरूको बीचमा गर्भको हरेक पहिलो फल, चाहे त्यो मानिसबाटको होस् अथवा पशुबाटको, त्यो मेरो हो। 3। अनि मोशाले मानिसहरूलाई भने, यस दिनको सम्झना गर जुन दिन तिमीहरू मिश्रबाट अर्थात् दासत्वको घरबाट निस्केर आयौ, किनकि आफ्नो हातको शक्तिले परमप्रभुले तिमीहरूलाई त्यस ठाउँबाट निकालेर ल्याउनुभयो। यसैले खमिर हालेको रोटी नखाइयोस्। 4। अबीब महिनाको आजकै दिनमा तिमीहरू निस्केर आयौ। 5। अनि यस्तो हुनेछ, जब परमप्रभुले तिमीलाई कनानी, हित्ती, एमोरी, हिब्बी र यबुसीहरूको देशमा ल्याउनुहुन्छ, जसको विषयमा उहाँले एउटा दूध र मह बग्ने देश तिमीलाई दिन्छु भनी तिम्रा पिता पुर्खासँग शपथ खानुभएको थियो, तब यही महिनामा तिमीले यो सेवा मान्नु। 6। 7 दिनसम्म तिमीले अखमिरे रोटीहरू खानु र सातौं दिनमा परमप्रभुका निम्ति एउटा चाड मान्नु। 7। 7 दिनसम्म अखमिरे रोटी खाइयोस् अनि तिमीसँग कुनै खमिर हालेको रोटी देखिनु हुँदैन, न त तिम्रा सारा सात सिमानाभित्र तिमीसित कुनै खमिर देखा परोस्। 8। अनि त्यस दिन तिमीले आफ्नो छोरालाई यसो भन्नु, म मिश्रबाट निस्केर आउँदा परमप्रभुले मेरा निम्ति जे गर्नुभयो त्यसैका निम्ति यो गरिएको हो। 9। अनि परमप्रभुको व्यवस्था तिम्रो मुखमा रहोस् भनेर यो चाहिँ तिम्रा निम्ति तिम्रो हातमा एउटा चिन्ह र तिम्रो निधारमा सम्झनाको रूपमा रहोस्, किनकि शक्तिशाली हातले परमप्रभुले तिमीलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। 10। यसैकारण तिमीले यो विधि यसको तोकिएको समयमा हरेक वर्ष मान्नु। गर्भ खोल्ने पहिलो फलको नियम। 11। अनि यस्तो हुनेछ, जब परमप्रभुले तिमीसँग र तिम्रा पिता पुर्खासँग खानुभएको त्यस शपथ अनुसार तिमीलाई कनानीहरूको देशमा पुर्याउनुहुन्छ र त्यो तिमीलाई दिनुहुन्छ। 12। तब तिमीले गर्भको हरेक पहिलो फल र तिम्रा पशुहरूको हरेक पहिले जन्मेकोलाई परमप्रभुका निम्ति छुट्याउनु। नरहरू परमप्रभुका हुन्। 13। अनि गधाको हरेक पहिले जन्मेकोलाई तिमीले पाठो दिएर छुटाउनु। अनि यदि तिमीले त्यसलाई छुटाउन चाहँदैनौ भने तिमीले त्यसको गर्दन भाँचिदिनु। तर तिम्रा सन्तानको बीचमा मानिसको हरेक जेठा छोरालाई चाहिँ तिमीले छुटाउनु। 14। अनि यस्तो हुनेछ, जब आउने समयमा तिम्रो छोराले यो के हो भन्दै तिमीलाई सोध्ला, तब तिमीले उसलाई भन्नु, परमप्रभुले हामीलाई आफ्नो हातको सामर्थ्यले मिश्रबाट अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनुभयो। 15। अनि यस्तो भयो, जब फाराओले कठोर भएर हामीलाई जान दिएनन्, तब परमप्रभुले मिश्र देशमा सबै जेठाहरूलाई मार्नुभयो, मानिसको जेठो र पशुको जेठो दुवैलाई। यसकारण गर्भको हरेक पहिलो फल नर भएमा म परमप्रभुलाई बलि चढाउँछु, तर मेरा सन्तानहरूको हरेक जेठो छोरालाई चाहिँ म छुटाउँछु। 16। अनि यो तिम्रो हातमा चिन्ह र तिम्रो निधारमा पेटिकाहरूको रूपमा रहोस्, किनभने परमप्रभुले हामीलाई आफ्नो हातको शक्तिले मिश्रबाट निकालेर ल्याउनुभयो। यात्राभरि बादलको खाँबा र आगोको खाँबा। 17। अनि यस्तो भयो, जब फाराओले इस्राएली मानिसहरूलाई जान दिए, तब पलेस्तीहरूको देशको बाटो भएर जाँदा नजिक हुने थियो। तापनि परमेश्वरले तिनीहरूलाई त्यस बाटोबाट भएर डोर्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, लडाईँ देखेर कहीँ यी मानिसहरूले पछुताउलान् र मिश्रतिर फर्कन्लान् कि। 18 तर परमेश्वरले ती मानिसहरूलाई घुमाएर लाल समुद्रको उजाड स्थानको बाटोमा भएर लैजानुभयो अनि इस्राएलीहरू मिश्र देशबाट पंक्ति बाँधेर निस्केर आए। 19 अनि मोसाले युसुफका हड्डीहरू आफ्नो साथमा लगे, किनकि तिनले इस्राएलीहरूलाई यसो भनेर दृढतापूर्वक शपथ खान लागेका थिए, परमेश्वरले निश्चय नै तिमीहरूको वास्ता गर्नुहुनेछ, यसकारण तिमीहरूले मेरो हड्डीहरू यहाँबाट आफ्नो साथमा लैजानु। 20 अनि सुकोतबाट आफ्नो यात्रा सुरु गरेर तिनीहरूले उजाड स्थानको किनारमा अवस्थित भएको एताममा पाल टाँगेर बसे। 21 अनि तिनीहरू दिनरात हिँड्न सकुन् भनेर परमप्रभु दिनमा तिनीहरूलाई बाटो देखाउनलाई बादलको खाँबामा भई र राति तिनीहरूलाई उज्यालो दिनलाई आगोको खाँबामा भई तिनीहरूको अघि अघि जानुभयो। 22 मानिसहरूको सामुबाट न त दिनमा बादलको खाँबो हट्यो, न राति आगोको खाँबो नै हट्यो। सो मित्रहरू, आज हामीले यो प्रस्थानको किताब हामी 13 अध्याय 1 देखि 22 पदसम्म पढ्यौँ। यहाँ हामीले पढ्दा के पायौँ भने यो जुन पनि यो निस्तार चाडको बारेमा छ कुरा, यसको विधिहरू, यो निस्तार चाड चाहिँ कसरी मनाउने भन्ने अर्थात् अखमिरे रोटीको चाड भनेको छ अघि अङ्ग्रेजी बाइबलमा unleavened bread, feast of unleavened bread भनेको पाइन्छ है त। त्यो फिस्ट डेहरू मनाएको हामी आजभोलि पनि देख्छौँ है, विशेष गरेर कन्भेन्ट स्कुलतिर होइन फिस्ट डेहरू पालन गर्छ नि होइन। अब त्यो चाहिँ कहाँदेखि आएको रहेछ भन्दाखेरि चाहिँ एक्चुली यो इजरायलीहरू चाहिँ मिश्रबाट निस्केर आउँदाखेरिको अघि जुन पनि घटना छ, जुन रातमा चाहिँ परमेश्वरले चाहिँ मिश्रको घरको जेठा छोराको मृत्यु हुन्छ, त्यति बेला अघि जेठा छोरालाई मार्छ। त्यो मिश्रमा भएको मिश्रीहरूको पशुको पनि पहिलो जन्मेको के अरे पशुहरूलाई पनि मार्छ अघि। अब त्यो चाहिँ सम्झना गर्नु भनेर यहाँ परमेश्वरले अघि मोसालाई अराइरहेको कुरा है त। अनि मोसाले चाहिँ यो आफ्नो इजरायलीहरूलाई यो कुराहरू बताउँदैछ है त। यो कुराहरू अब अखमिरे रोटी भनेको चाहिँ खमिर नहालेको रोटी। अब यहाँ हामीले पढ्दाखेरि खमिरलाई चाहिँ किन यति साह्रो चाहिँ के अरे खमिरदेखि चाहिँ अलग हुनु भन्ने कुरा चाहिँ एकदमै यो के छ महत्त्वपूर्ण छ है मित्रहरू। अब यो खमिर भनेको के हो, यसलाई यिस्ट भनियो हो कि, अब लेभेन भनियो, अङ्ग्रेजीमा अनलेभेन्ड ब्रेड भन्छ, अखमिरी रोटी। यसको चाहिँ चाड पर्व नै मनाउनु भनेको छ 7 दिनसम्म। यो चाहिँ किन मनाउनु भन्दाखेरि यहाँ छोराहरूले सोध्यो भने यो चाहिँ के हो, यो दिन चाहिँ हामीलाई परमेश्वरले मिश्रको के अरे बन्धनबाट दासत्वबाट छुट्याएर लिएको दिन हो। यो दिनमा चाहिँ यस्तो यस्तो घटनाहरू भएको थियो, परमेश्वरले हामीलाई यसरी बचाएको थियो भनेर तिमीहरूले छोराछोरीलाई बताउनु भन्ने कुरा पनि छ, अर्थात् सम्झनाको निम्ति गर्नु भनेर है। अनि अब घरमा जन्मेको इजरायलीको घरानामा जन्मेको पहिलो जेठा पहिलो सन्तान चाहिँ लाई चाहिँ छुट्याउनु अर्थात् परमेश्वरको नाममा भाकल गर्नु भनेको जस्तो हो कि त मित्रहरू। अब छुट्याउँछ नि घरमा कि, जसरी हामीले हाम्रो हिन्दू समाजहरूमा देख्छौँ नि अघि, विशेष गरेर नेपाली समुदायमा भाकल गर्छ कि घरमा कुखुराहरू हुन्छ, कुखुराको भालेहरू है होइन, बाख्राहरू होइन, गाईहरू त्यो भाकल गरेर छुट्याएको हुन्छ नि। त्यस्तै अब यो इजरायलीको घरानामा चाहिँ पहिलो सन्तानलाई चाहिँ छुट्याउनु भनेको छ है त। यो यहाँ एउटा विधिको रूपमा नै पालन गर्नु भन्ने कुरा अब है। अनि पशु प्राणीहरू पनि पहिलो जन्मेकोलाई चाहिँ बलि दिनु भन्ने यहाँ हामीले पढ्यौँ है त। अनि त्यो बलि दिनु चाहेन भने त्यसलाई के अरे घाँटी नै मठारेर मार्नु भनेको पनि पढ्यौँ है त। सो यहाँ चाहिँ एउटा विधिको बारेमा बताइएको हामीले पढ्यौँ है त मित्र। सो आजलाई हामी यहीँ राखौँ, यसरी नै हामी अगाडि पढ्दै जानेछौँ अनि बुझ्दै पनि जानेछौँ है मित्रहरू। कुनै तपाईँहरूको मनमा यो हाम्रो पढाइप्रति होइन कुनै शङ्काहरू छ भने या डाउट्सहरू छ भने या त कुनै पनि प्रकारको कन्फ्युजनहरू छ भने तपाईँले कमेन्टमा लेख्नुहोस् है त मलाई है।
हवस् मित्रहरू, आजलाई हामी यो कुरालाई यहीँ राखौँ।